हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ भने म घर जाँदैछु। किन जाँदैछु भने भोलि जिनाहरू चाहिँ भोजपुर निक्लिने अरे, अनि त्यसको त्यही भएर म चाहिँ अब घर जान लागेको। भोलि घरमा के केहरू गर्छु होला, अनि सायद गोठ निक्लिन्छु, के कस्तो रहन्छ हाम्रो भिडियोलाई हेर्दै गर्नु होला है। म चाहिँ यहाँदेखि अब राति मात्रै पुग्छु होला, घरको भिडियोहरू पनि खै कस्तो हुन्छ। लाइट पुगेछ भने गर्नेछु, लाइट पुगेन भने चाहिँ भोलि बिहान चाहिँ गरेर देखाउनेछु। बा म पनि भोजपुर जान्छु होइन, के कस्तो रहन्छ हेर्दै गर्नु होला। असिम भाइ चाहिँ भेडा फर्काउनु गएको छ, आइपुगेको छैन। म चाहिँ अब हिँडेको घर है। मौसमको कुरा गर्नुपर्दा चाहिँ अहिले बेलुका चाहिँ एकदम खुलिरहेको छ है। बेलुका बेलुका म चाहिँ घर झर्दैछु, टक्क लगाएर हेर्नु है साथीहरू, देख्नु सक्नुहुन्छ है। यस्तो छ है दिन चाहिँ, रात पलाएर गाउँ चेताउँदो हो है, खतरा छ आज चाहिँ दिन चाहिँ। बेलुका चाहिँ अब घर झर्न लागेको, घाम चेत्ता छ। गोठ चाहिँ त्यहाँ भइगयो यहाँनिर है। अब म चाहिँ जाँदैछु घर। घाम लाग्दा चाहिँ एन्ट्री परेर खासै राम्रो देखिरहेको छैन, त्यही भए पनि म चाहिँ जाँदैछु है। अब यहाँदेखि चाहिँ खासै डाँडाहरू पनि भेटिँदैन, तलतिर गोठ थलहरू भेटिन्छ है, त्यतातिर अलिअलि छ। मेरो चाहिँ पुगाइ सायद यहाँदेखि एक घन्टा जति नै लाग्छ होला, 1.5 घन्टा जति। तर म जानु चाहिँ स्पिड तरिकाले जान्छु है, छिट्टै घर पुग्ने तरिकाले। हाम्रो त गाउँघरमा ढुङ्गोको चुलो छ, भागेको डढ्नु चाहिँ आज टिक्क मयङ डाँडाको तालु पिल्सिने तरिकाको घाम लागिरहेको छ। मैले चाहिँ यस्तो ठाउँलाई आज चाहिँ छोडेर घर जानु पर्दैछ है। घरमा त्यही सो अघि नै भनिसकेँ, काम परेको हुनाले जङ्गलै जङ्गल विरक्त लाग्दै हिँड्नुपर्छ क्या यहाँ चाहिँ। धरती साँच्ची छ, हृदयको माया नटोर, जीवनको बाटो चलामु बिचमा एक्लै नछोड। आकाश धरती साँच्ची छ, घुम्न जाउन यसै म मुधुम पथमार्ग, साल्पाकी छोरी गाउँगुरी मोरी छ जस्तै चिटिक्क। अझै साथीहरू गोकुले आइपुगिसक्यो है। गोकुलेको अलिकति माथिल्लोमा छु, बाटो अनि एकदम चिप्लो छ, रात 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 पनि पर्छ भनेर म चाहिँ कुदिरहेको छु एकदम। मयङ डाँडालाई चाहिँ घामले पनि अब लगभग लगभग छोड्दै छोड्दै जाँदो रहेछ है। मैले पनि अब लगभग लगभग घर पुगेपछि मात्रै देख्छु यसलाई चाहिँ होइन। यस्तै छ है हालत, गाउँ झर्दै नै बाटो, गाउँ जाँदै हाम्रो सोमाङहरूले चाहिँ साग छरेको अरे है, यस्तो दामी छ यो सोमाङहरूको गोठ हो। यो चाहिँ मेरो गोठ चाहिँ पारी थियो होइन, त्यो गोठ हाम्रो चाहिँ होइन खास अरूकै हो, हामीले बनाएर बस्दै थियौँ होइन पुरानो गोठलाई। त्यो भत्कियो, सायद सकियो भने अहिले साल नयाँ बनाउँछौँ होला। अब चाहिँ त्यहाँदेखि चाहिँ म जङ्गलै जङ्गल जानुपर्ने हुन्छ है। दुई तिनवटा डाँडा छ, गाउँ पुगेपछि मात्रै अनि हल्का डाँडाहरू चाहिँ छ। कति बज्यो भने अहिले ठ्याक्कै 5:40 भएछ, 39 भयो, अब 40 भयो भन्दा भइगयो होइन। टक्क लगाएर अब मलाई चाहिँ टाइम खासै बढी चाहिँ छैन घर जाने हिँड्नलाई, तर मोबाइल सोबाइल छ है, बिचमा रात परिगयो भने चाहिँ टेन्सन हुन्छ। अब चाहिँ धेरै रात परिसक्यो क्या साथीहरू, जङ्गल भएर हो कि किन, तर म कुद्न चाहिँ कुदिरहेको छु, गोटो गोटो तर के गर्नु अवस्था यस्तो छ। साथीहरू म चाहिँ हेकुले भन्ने ठाउँ आइपुगिसकेँ है, हाम्रो गाउँ सिरान। कुद्दा कुद्दा रात परिसक्यो है। लुगुराई चाहिँ एकदमै मिठो छ आजको। साथीहरू म चाहिँ हिजो राति घर आइपुगेँ है, अनि घरमा आएर भाना खानासाना खाइयो। भिडियो चाहिँ मैले गरिनँ किनभने राति हाम्रो भिडियो हेर्दै गर्नु होला है। म चाहिँ घरमा छु टक्क लाएर। हाम्रो गाउँको मौसमहरू चाहिँ यस्तो भइरहेछ है, टक्क लाएर होइन।
अब काटो भने त परै हुन्छ होला नि, नभए ओरै होला।
के काटो भने कसको भोलि के गर्छ तिनीहरू चाहिँ
गेट आयो यसो गरे हाँस्ने अरे ताइयाले
म यहाँ परेको चौबन्दी
ल यही खानुपर्छ ल।
अरे
उता जुन सुन र हाम्रो शान्तमा भाउजू गफ लाउँदैछ, चावाङ्गे दुईजना तिनजना।
भन्दैछ होला हौ। जुन जुन भन्दैछ नि।
जुन सुन हाम्रो भिडियोमा के भन्नु चाहनुहुन्छ लु भन्नुहोस् त।
नमस्कार दाजु भन्न चाहन्छु म।
हाई गर्दै
हेलो भन्न।
म चाहिँ बाबाको क्यामेरामा धेरै पछि आएको छु भन्नु।
म धेरै क्यामेरा बाबा आएछु।
म आज घाँस काट्न जान्छु भन
म घाँस काट्न जान्छु आज।
बाछालाई।
बाछाले।
के भन्नु चाहनुहुन्छ भन न।
चौहाङ राई के खाएको छ र?
नासपाती भन।
दाँत ओठ के गरिस्
लडेको भन।
नलको सागर।
कहाँ? ए फास्ट how fast यति हो पाँचवटा।
होइन,
आज चाहिँ हामीले खाने निर्णय गरियो साथीहरू।
भाइ
म चाहिँ खाँदिनँ कि यसले रोग पलाउँछ भनेर।
चावा भाइलाई सानो गरेर के के भन्ने
My God.
धेर नलाउ
भने होइन, अनि हाम्रो चाहिँ रिस हुँदै थियो अरे
है, धेर नलाउ न,
बिर्ता थिएन।
मान्छेहरू
लिएन छोरा प्याज र चक्कु।
ल्याउनु तपाईँ त्यो नानीले चाहिँ नाचिन्छ त्यो काट्ने त किनबाट पनि ल्याउ छोरा।
खान्छ कि
के भन्नु चाहन्छौ मेरो क्यामेरामा तिमी? यहाँ
म सञ्जीव राईको क्यामेरामा म के भन्न चाहन्छु भने हजुर चाहिँ घर आउनु भएको एउटै बुढीले सघाउँदैन भन्न चाहन्छु, हल्लिएर मात्रै हिँड्छ भन्न चाहन्छु।
त्यो प्याज
पसेरी हुन्छ, ठुलो ठुलो हुन्छ नि त।
कहाँ कहाँ जानुभयो तपाईँहरू चाहिँ?
मौला
ल ल तलतिबाट
कहाँ? ए
ए घरमा नै जान्छु, फर्किआउँछु।
फर्किआएको गो जानुपर्ने थियो नि त।
आगो जानुपर्छ नि।
लु आगो चाहिँ सन्ध्या गरेर जानुपर्छ।
के कोपो मरिजान्छ त्यसले आएको पनि नि। समय त कता बा मरि गइसक्यो, बा मरि गइसक्यो। सन्डेरी भयो अब अझ रात गर्दै कस
छैन
देमा पाएको
लाइट छैन यहाँ।
तिम्रो न स्वाथी न स्वाथी भयो भने ठुलो बजाउँछ ठुक्कै पुट गर।
हान्नु छोरो होला नि त।
गेटिस त्यो गराउँछ कि गेटिस लाँदै थियो कराउँदै थियो टुकी टुकी कुकुर कराउँदै थियो।
अरे अरे गान्डुया अरे गुडिया गुडिया खै
खानु है।
तिमीलाई खाने काँटा लडो
देखि त टुकु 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 टुकु।
दे मलाई देऊ।
मैले भात खाएको है, खाजा दियो है, भात खाएर आएको।
कस्तो नदेऊ है बोल्नु भएको त। खानु इन्डियामा सानी डेमा सानी
यो त अघि बिहानै पकाएको थियो त। कहाँ छ त्यो देउता?
भुँडी त लान्छ
कपाल काट्ने बेला रहेछ हौ।
घरभित्र गर्दै बस्यो होला नि सानो।
यो बलियो रहेछ।
नखाने लु खाउ न।
केमा रुनेछ
होइन म हाँसेको थिएँ।
कुकुरो लाने रुनेछ। कति सासूको रक्सी यति खान्छ कि थाहा
रिपिट खानु नि।